चौगौला गाममा फसे। अब किन फस्यो? क भन्ने व्यक्तिले सगरमाथा चढ्यो अनि चौगोला गाममा फस्यो। किन फस्यो भने त्यो अन्ध व्यक्ति थियो। अनि सैपाल अपी हामीले चाहिँ याद गर्नुपर्ने। अब के रहेछ यो पूर्वदेखि पश्चिमसम्मको, त पूर्वदेखि पश्चिमसम्मको नामाकरण यसरी गरेको छ। कबाट कञ्चनजङ्घा, कबाट कञ्चनजङ्घा, कबाट कञ्चनजङ्घा, कुबाट कुम्भकर्ण, कुम्भकर्ण, मबाट हामीले पढेको थियो मकालु मनास्लु। मबाट एउटा हुन्छ मकालु र एउटा हुन्छ मनास्लु। त हामीले क पहिला कि न पहिला भन्नाले हामीले थाहा पाउँदाखेरि क पहिला आउँछ। त भन्दाखेरि सबभन्दा पहिला कहाँ कुन आउने? मकालु, मकालु। त्यस पछाडि लो भन्नाले लोत्से, लो भन्नाले लोत्से। त्यस पछाडि बोकी छोडिदिनुहोस्, त्यसपछि आउँछ सगरमाथा, सबाट सगरमाथा भयो, सगरमाथा। अनि त्यसपछि चढिन अनि छोडिदिनुहोस्, यसलाई हामीले ड्यास गरेर राख्नु। ओके, अब यसबाट चढिन अनि छोडिदिनुहोस्। त्यसपछि हामीले डाइरेक्ट चौगोला, चौगोला भन्नाले चोबाट चोयु, चोबाट चोयु। अनि त्यस पछाडि अर्को गौबाट गौरीशङ्कर हिमाल, गौबाट गौरीशङ्कर, गौरीशङ्कर हिमाल। अनि त्यस पछाडि लाबाट लामटाङ, लामटाङ, गबाट फेरि गणेश हिमाल। मबाट एउटा म छुटेको थियो, मकालु त लेखिसक्यो, अब बाँकी मनास्लु। त्यसपछि मबाट माछापुच्छ्रे, माछापुच्छ्रे। त्यसपछि अन्ध, अ भन्नाले अन्न, अन्न भन्नाले अन्नपूर्ण हिमाल, अन्नपूर्ण हिमाल भयो। त्यसपछि धौलागिरी, त्यसपछि सैपाल हिमाल, त्यसपछि अपी। ओके, अब यसमा के रहेछ भन्दाखेरि यो सबभन्दा पूर्वको हिमाल कुन रहेछ भन्दाखेरि कञ्चनजङ्घा। सबभन्दा पूर्वको हिमाल कुन भयो भन्दा कञ्चनजङ्घा हो भने सबभन्दा पश्चिमको हिमाल कुन रहेछ भन्दाखेरि अपी हिमाल। सबभन्दा पूर्वको हिमाल कञ्चनजङ्घा हो भने, सबभन्दा पूर्वको हिमाल कञ्चनजङ्घा हो भने सबभन्दा पश्चिमको हिमाल अपी हिमाल है त। अब यसको उचाइ हेर्नुहोस्, कञ्चनजङ्घाको उचाइ 8586 मिटर हो, 8586 मतलब 8586 मिटर। कुम्भकर्णको 7710 मिटर। मकालुको उचाइ कति रहेछ भन्दाखेरि 8516, 8463 रहेको छ, 8463। लोत्सेको 8516 मिटर, सब मिटरमा छ है त, अलिकति ध्यान दिने। सगरमाथा 8848 मिटर, चोयु 8201 मिटर, गौरीशङ्कर हिमाल 7134 मिटर, लामटाङ हिमाल 7234 मिटर, मनास्लु हिमाल 8163 मिटर रहेको छ भने गणेश हिमाल 7163 रहेको छ, 7163 मिटर रहेको छ र मनास्लु 8163 मिटर रहेको छ। माछापुच्छ्रे हिमाल 6998 मिटर रहेको छ। अन्नपूर्ण हिमाल 8091 मिटर, धौलागिरी हिमाल 8167 मिटर, सैपाल 7036 मिटर, 7036 मिटरको रहेको छ र अपी हिमाल 7132 मिटरको उचाइमा रहेको। यो सबै हिमालको उचाइ पनि हामीले लगभग लगभग थाहा पाउनुपर्ने हुन्छ। सबभन्दा पूर्वको हिमाल कुन रहेछ भन्दाखेरि कञ्चनजङ्घा हो भने सबभन्दा पश्चिमको हिमाल कुन रहेछ भन्दाखेरि अपी हिमाल 7132 मिटरको रहेको छ है त। यो फर्मुलाबाट हामीले चाहिँ सजिलै तरिकाले चाहिँ यो निकाल्न हामी चाहिँ सक्छौँ। त्यसको कारणले गर्दा अलिकति हामीले चाहिँ केयरफुल्ली तरिकाले चाहिँ पढ्नुपर्ने हुन्छ र यो उचाइहरूमा अलिकति मान्छे कन्फ्युज भइराखेको हुन्छ, त्यस कारणले गर्दा यो नामहरूमा कन्फ्युज भइराखेको हुन्छ, उचाइहरूमा पनि। त्यस कारणले गर्दा एक दुईपल्ट लेखेर तपाईँहरूले पनि पढ्नु होला ताकि चाहिँ रिमेम्बर बढी लङ टर्मसम्म होस् र यो फर्मुला चाहिँ अलिकति याद गरेर राख्नुहोला है त। अब त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि, त्यस पछाडि अर्को के रहेछ त भन्दाखेरि अब यो नामहरू, यो हिमालको अर्को अर्को नामहरू पनि हुन्छ, त यसको लागि पनि अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। अलिकति हामीले त्यसमा के रहेको छ भन्दाखेरि सबभन्दा पहिला आम दमलम, अलिकति यहाँ ध्यान दिनु गर्ने, आम दबलम लेडिजलाई 15औं चुलीको सगरमाथामा 15औं चुलीको सगरमाथामा मनास्लुले किलर गर्यो, मनास्लुले किलर गर्यो, मनास्लुले किलर गर्यो। यसको अर्को नाम हामी चाहिँ पढ्न गइरहेको छौँ। हिमालहरूको अर्को अर्को नाम पनि हामीले जानकारी पाउनुपर्ने हुन्छ। अब यसमा के रहेछ भने आम दबलम हिमालको अर्को नाम लेडिज पिक, यसलाई लेडिज पिक हिमाल भनेर पनि बुझिन्छ है त। यति गयो। अब त्यस पछाडि 15औं चुली, 15औं हामी चाहिँ पढेको थियौँ, 15औं चुलीको हिमाल भनेर कुन हिमाल भनेर यो सगरमाथा हो, सगरमाथा। त्यसपछि मनास्लु हिमाललाई किलर हिमाल, किलर माउन्टेन, किलर हिमाल, मार्न सकिने बढी मृत्यु हुने सङ्ख्या यो किलर हिमाल हो, किलर हिमाल है त। यो यत्रो ठुलो टर्म तिनवटाको लागि। मनास्लु हिमालको अर्को नाम किलर हिमाल, 15औं चुली सगरमाथा, आम दमलम हिमाल भनेर लेडिज पिकलाई बुझिन्छ। आम दमलम हिमालको अर्को नाम लेडिज पिक हो भनेर पनि बुझिन्छ है त। अनि त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि पसाङ लामु जासम्बा हुँदै छौ चुलीको सेतो धौलागिरी हिमालमा, सेतो धौलागिरीमा बास बसी 5 चुलीको कञ्चनजङ्घा पुग्यो, कञ्चनजङ्घा पुगिन् महिला हुन् उहाँ। अब अलिकति यहाँ ध्यान दिने के रहेछ भन्दाखेरि पसाङ लामो हिमाललाई जासम्बा हिमाल भनेर पनि बुझिन्छ। पसाङ लामो जुन हिमाल हो, पसाङ लामो हिमाललाई जासम्बा भनेर पनि बुझिन्छ, जासम्बा हिमाल। 6 चुलीको हिमाल, 6 चुलीको हिमाल, जस्तै 15 चुलीको हिमाललाई सगरमाथा भनेर बुझिन्छ भने 6 चुलीको हिमाल अथवा सेतो हिमाल, सेतो हिमाल भनेर धौलागिरी हिमाललाई बुझिन्छ। यो धौलागिरी हिमालको अर्को नाम हो। त्यसपछि 5 चुलीको हिमाल, 5 चुलीको हिमाल, 5 चुलीको हिमाल भनेर यो कञ्चनजङ्घा हिमाललाई बुझिन्छ। सबभन्दा पूर्वको हिमाल कुन हिमाल रहेछ भन्दाखेरि कञ्चनजङ्घा हिमाल रहेको छ है त। अब त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि भैरव जुगल पुगेर जन्नु कुम्भकर्ण, भैरव जुगल पुगेर जन्नु कुम्भकर्ण, भैरव जुगल पुगेर, भैरव जुगल पुगेर जन्नु कुम्भकर्ण, जन्नु कुम्भकर्ण, भैरव जुगल पुगेर जन्नु कुम्भकर्ण, यो भैरव टाकुरा, एकछिनको लागि जस्ट भैरव टाकुरा भनेर यो जुगल हिमाललाई बुझिन्छ। ए सरी, भैरव जुगल कुमारी माछापुच्छ्रे, कुमारी माछा, भैरव जुगल कुमारी माछापुच्छ्रे, भैरव जुगल कुमारी माछापुच्छ्रे जन्नु कुम्भकर्ण, जन्नु कुम्भकर्ण, भैरव जुगल कुमारी माछापुच्छ्रे जन्नु कुम्भकर्ण हुँदै दिपेन्द्र अन्तु टाढा पुगे। भैरव जुगल कुमारी माछापुच्छ्रे जन्नु कुम्भकर्ण हुँदै दिपेन्द्र अन्तु डाँडा पुगे। अलिकति यहाँ ध्यान दिने, यसलाई हामीले याद गर्नुपर्ने हुन्छ। भैरव जुगल कुमारी माछापुच्छ्रे जन्नु कुम्भकर्ण हुँदै दिपेन्द्र अन्तु डाँडा पुगे। भैरव जुगल कुमारी माछापुच्छ्रे जन्नु कुम्भकर्ण हुँदै दिपेन्द्र अन्तु डाँडा पुगे। त भैरव टाकुरा भनेर जुगल हिमाललाई बुझिन्छ। भैरव टाकुरा भनेर कुन हिमाललाई बुझिन्छ भन्दाखेरि जुगल हिमाललाई बुझिन्छ। र यो जुगल हिमालको एउटा विशेषता के रहेको छ भन्दाखेरि अघि पनि भनेको थिएँ, नेपालको राजधानी काठमाडौँबाट सबभन्दा नजिकको पर्ने हिमाल जुगल हिमाल हो। कुमारी हिमाल भनेर माछापुच्छ्रे हिमाल, कुमारी हिमाल भनेर माछापुच्छ्रे हिमाललाई बुझिन्छ। माछापुच्छ्रे, यो माछापुच्छ्रे हिमाल किन भन्छ भन्दाखेरि माछाको पुच्छर जस्तो देखिने भएको हुनाले यसलाई माछापुच्छ्रे हिमाल भन्छ। र माछापुच्छ्रे हिमाल भगवान शिव र पार्वतीको विचरण क्षेत्र भनेर पनि बुझिन्छ। कहिलेकाहीँ माछापुच्छ्रे हिमाल कुन भगवानको सँग सम्बन्ध राख्छ भनेर राख्छ, त माछापुच्छ्रे हिमाल भगवान शिव र पार्वतीको विचरण क्षेत्र भनेर पनि बुझिन्छ। भगवान शिव र पार्वती कहाँ बसेको थियो भन्दाखेरि माछापुच्छ्रे हिमालमा बसेको थियो। माछापुच्छ्रे हिमाललाई मदर हर्न अफ नेपाल भन्छ, मदर हर्न अफ नेपाल भनेर बुझ्छ। कुमारी हिमाल भनेर माछापुच्छ्रे हिमाललाई बुझिन्छ। र दिपेन्द्र अन्तु डाँडा, अब जन्नु हिमाल भनेर कुम्भकर्ण हिमाललाई बुझिन्छ। जन्नु हिमाल भनेर कुम्भकर्ण हिमाललाई बुझिन्छ, कुम्भकर्ण हिमाल, कुम्भकर्ण हिमाल। र दिपेन्द्र शिखर भनेर कुन हिमाललाई बुझिन्छ भने श्रीअन्तु डाँडालाई। कुन हिमाललाई बुझिन्छ भन्दाखेरि श्रीअन्तु डाँडालाई, श्रीअन्तु डाँडालाई दिपेन्द्र शिखरलाई श्रीअन्तु डाँडा भनेर पनि बुझिन्छ। भैरव टाकुरालाई जुगल हिमाल, कुमारी हिमाललाई माछापुच्छ्रे हिमाल, मदर हर्न अफ नेपाल अथवा शिव र पार्वतीको विचरण क्षेत्र भनेर बुझिन्छ। जन्नु हिमाल कुम्भकर्ण हिमाललाई बुझिन्छ। दिपेन्द्र शिखर श्रीअन्तु डाँडालाई बुझिन्छ। अवश्य यो सगरमाथाहरूको हिम श्रृङ्खलाहरूको पढ्दाखेरि यति हो म्याक्सिमम, र योभन्दा पनि अलिकति पढ्दाखेरि भयो। र म्याक्सिमम हाम्रो चाहिँ क्वेसनहरू यो भित्रबाट आउँछ र अझै पनि तपाईँहरूले पनि पढ्नुहोला। र यो हिमालय पर्वतहरू यतिकैमा सकिन्छ। अब अर्को टाइम हामी चाहिँ अर्को टपिकमा लिएर अर्को टाइम हामी चाहिँ भेट्छौँ अर्को सेसनमा। नमस्ते, धन्यवाद, बाई।